हेलो सबैजनालाई नमस्कार, गुड मर्निङ, गुड इभिनिङ। म TR Chhetri, welcome back to my TR vlog। म अहिले चाहिँ मेरो ड्युटीको चाहिँ नयाँ लोकेसनमा छु। अहिले यहाँनिर रातको 11 बजी बेला भयो। यहाँ मैले ड्युटी गर्न थालेको आज 5 दिन भयो। यो चाहिँ एउटा भनेको चाहिँ सरकारी भवन हो, यो भिल्ला हो। यो भिल्लामा चाहिँ अब सरकारी मान्छेहरू नै आउँछन्, चेकिङहरूमा आउँछन् बेला मौकामा, नभए भनेको त्यति साह्रो चाहिँ भनेको गाडीहरू आवत जावत चाहिँ अहिले त्यति हुँदैन। यो मात्रै भनेको यहाँनिर भएका एसीहरू, अब भित्र यहाँ केही भएका छन् कि होइन, फायरहरू कतै केही हुन्छ कि भनेर चाहिँ रुँगेर बस्ने चाहिँ भिल्ला हो। मेरो चाहिँ अहिले म नाइट सिफ्ट ड्युटी यसमा चाहिँ गरिराखेको छ। यो चाहिँ भनेको अब सरकारी भिल्लाकै किचन हो, यो किचन हो। राम्रो छ, नयाँ बनाउँदै गरेको भवन रहेछ। यसमा पछि अब केही केही अब कार्यालयहरू अब राख्न सक्छन्, अहिले चाहिँ अब सुरु गरेको चाहिँ छैन। आजको चाहिँ मेरो टपिक छ साथीहरू, अब नम्बर वानमा परेका चाहिँ कम्पनीहरू चाहिँ अब कस्तो हुन्छन्। मलाई कतिपय साथीहरूले भन्नुहुन्छ फोनमा, मेसेन्जरमा, वाट्सएपमा, इन्स्टामा पनि कोही कोही बेला चाहिँ अब कुरो निस्किन्छ र सोध्नुहुन्छ, नम्बर वान रहेछ त कम्पनी त ऱ्याङ्कमा चलिराखेको रहेछ, यस्तो कम्पनी त अब धेरै राम्रो हुन्छ भन्ने कुराहरू अब धेरै आइराखेका छन्। त्यस्ता कम्पनीहरू के वास्तवमै अब राम्रा हुन्छन् त? हामीले चाहिँ के हेर्नुपर्ने हो? अथवा गुगल सर्च गर न, गुगल सर्च गर्दा त त्यो कम्पनी त नम्बर एकमा देखाउँछ, ऱ्याङ्कमा देखाउँछ, एकदमै राम्रो होला भन्ने चाहिँ हाम्रो सोचाइ पनि अब त्यो खालको हुन्छ। मेरो पनि छ, तपाईँहरू जो कोहीको पनि हुनसक्छ। तर वास्तवमा भनेको ती कम्पनीहरू जुन भनेअनुसारले ऱ्याङ्कमा चलिराखेका छन्, त्यो अनुसार चाहिँ त्यहाँ काम गर्ने मान्छेले चाहिँ कम्पनीले चाहिँ कस्तो खालको चाहिँ फेसिलिटी दिएको छ त? त्यो ऱ्याङ्कमा त चलो ठिक छ, ऱ्याङ्कमा चल्नुको मतलब भनेको उसको साइटहरू धेरै छन्, प्रोजेक्टहरू चाहिँ अब उसले एकपछि अर्को भनेको चाहिँ पाइराखेको चाहिँ स्थिति छ, त्यतातिर समग्र राम्रो छ, त्यही भएर त ऱ्याङ्कमा आयो। उसले धेरै कन्ट्याक्टहरू चाहिँ अब लिइरहन्छ। अब कन्ट्याक्ट उसले धेरै लियो भन्दैमा अब कम्पनी राम्रै हुन्छ त? अब हामीले राम्रो चाहिँ केलाई भनेर त छुट्याउने? राम्रो त भनेको त्यहाँ काम गर्ने मान्छेलाई ले चाहिँ पाउने सेवा सुविधाहरू दियो भने न राम्रो हो। अब कम्पनी चाहिँ नाफामा, काम गर्ने मान्छेको चाहिँ जीवनस्तर चाहिँ घट्दै घट्दै गएको छ, खासै त्यति वास्ता छैन भने त्यस कम्पनीलाई राम्रो भन्ने कि के भन्ने? अथवा कुनै कम्पनी ऱ्याङ्कमा देखिँदैन तर त्यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ सेवा सुविधाहरू चाहिँ अन्य त्यो ऱ्याङ्कमा चल्ने कम्पनीको भन्दा चाहिँ राम्रो दिइराखेको छ भने चाहिँ त्यो कम्पनीलाई चाहिँ के भन्ने, राम्रो भन्ने कि नराम्रो भन्ने कि? यस्ता कुराहरू चाहिँ हुन्छन्। जस्तो अब एउटा मिडियम खालको चाहिँ कम्पनी छ, मैले एक्जाम्पल दिएर म तपाईँहरूलाई भन्छु। र अब त्यसले चाहिँ 30 दिन चाहिँ ड्युटी लगाउँछ, 30 दिन ड्युटी लगाउँछ, हप्तामा छुट्टी दिँदैन। तर उसले 30 दिन चाहिँ ड्युटी लगाए बापत भनेको चाहिँ 4 दिन त महिनामा त अब छुट्टी पाउनु पर्ने हो, त्यो 4 दिनको चाहिँ पैसा चाहिँ पे गर्छ, उसले प्लस गरेर दिन्छ। अब अर्को कम्पनी छ, अब ऱ्याङ्कमा चलेको छ, अब राम्रो गुगल सर्च गर्दा पनि अब देखिन्छ, अत्यन्तै अब राम्रो छ। तर त्यो कम्पनीले पनि छुट्टी दिँदैन, 30 दिन काम लाउँछ। तर भनेको उसले चाहिँ भनेको 30 दिनमा पाउनुपर्ने पैसा चाहिँ उसले काटेर जति दिन काम गर्यो त्यति दिनको चाहिँ पैसा चाहिँ पे गर्छ। भनेपछि त्यो ऱ्याङ्कमा चल्ने कम्पनीले छ भनेर चाहिँ अब त्यो काम गर्ने मान्छेले त्यसलाई चाहिँ के भन्ने, त्यसले अब राम्रो मान्छ त, त्यो राम्रो हो त? ऱ्याङ्कमा त छ, हाई छ, उसको साइटहरू धेरै छन्, एकपछि अर्को लिएर कम्पनी नाफामा छ, तर काम गर्ने मान्छेलाई त्यहाँ सेवा सुविधा दिएन। अब अर्को छ, ठिक ठिकै छ, गुगलहरूमा पनि आउँदैन, तर उसले काम गर्नेलाई भनेको सो ऊ कम्पनी सँगसँगै भनेको काम गर्ने मान्छेलाई पनि ध्यानमा राखेको छ भने त त्यो कम्पनी राम्रो होला नि त। यो कुरो चाहिँ मैले किन भनिराखेको हो भने अब अस्ति इभेन्टमा हामीहरूले ड्युटी गर्दाखेरि विभिन्न कम्पनीहरूको, सेक्युरिटी कम्पनीहरूकै मान्छेहरू पनि ल्याएर चाहिँ लगाइरहेको थियो। त्यस्तैमा भनेको चाहिँ एउटा युरोपियन कम्पनी पनि थियो।
युरोपियन कम्पनी पनि थियो र अब यो अब हाम्रो कम्पनी भयो, अन्य भनेको चाहिँ G4S अनि GSS कम्पनीहरूका पनि थिए। अब त्यहाँनिर जति भेट हुनेसँग चाहिँ यसो कुरोकानी गर्दाखेरि सेवा सुविधाका कुराहरू त आए, तर त्यसमा चाहिँ भनेको अब ऱ्याङ्कको कुरो गर्दा भनेको उनीहरूको भन्दा यो हाम्रो कम्पनीको ऱ्याङ्क भनेको माथिबाट रहेछ, धेरै साइडहरू पनि लिएर आएको, युरोपियनको भन्दा माथिबाट रहेछ। अहिले मैले काम गर्दै गरेको कम्पनी त हाम्रो पनि नराम्रो त होइन, नम्बरमा त्यसरी हेर्दा राम्रो, तर सेवा सुविधाको चाहिँ कुरो गर्दाखेरि भनेको हाम्रो भन्दाखेरि त्यसले राम्रो दिइराखेको रहेछ। उसले अब 30 दिन काम लगायो भने पनि 30 दिनको चाहिँ पैसा चाहिँ उसले पे गर्दो रहेछ, हाम्रो जस्तो काटिन्छ। पब्लिक होलिडे भनेको काम लगायो भने डबल दिँदो रहेछ। अब हाम्रो चाहिँ अब कम्पनी अब ऱ्याङ्कमा छ, माथि चलेको छ, गुगलमा देखाउँछ, टपमा आउँछ, टप वानतिर नै जाँदैछ अब, तर भनेको त्यो छैन। अनि योभन्दा त हामीलाई त त्यो कम्पनी ठिक लाग्यो, त्यो युरोपियनको ठिक लाग्यो, GSS ठिक लाग्यो। अनि यो हुन्छ र मैले यो कुरो चाहिँ तपाईँहरूलाई मैले अनुभव गरेको र भोगेर जान्नेको कुरो हो र चाहिँ मैले यो कुरो चाहिँ तपाईँहरूलाई चाहिँ एक्जाम्पल दिएर चाहिँ राखेका। त्यसो भएको हुनाले गर्दाखेरि कम्पनी ऱ्याङ्कमा चल्नु नचल्नुले चाहिँ खासै केही फरक पर्दैन हामी जस्तो काम गर्ने मान्छेलाई। भनेको अब उनीहरूले ऱ्याङ्कमा चलेर दुई खालका कम्पनीहरू छन्, एकले आफू नाफा कमाउने, काम गर्ने मान्छे जेसुकै होस् रिजर्भमा मान्छेहरू राखिराख्ने, पुराना मान्छेलाई अलिकति गऱ्यो भने मान्छे पाइहाल्छ अर्को हाल्ने भन्ने सोच गरेका कम्पनीहरू। अर्को चाहिँ अब पुराना हुन्, उनीहरूले पनि गरिराखेका छन्, त्यसलाई समग्र ध्यानमा राखेर पुरानालाई पनि टिकाएर लानुपर्छ, उनीहरूलाई पनि केही हामीहरूले हेर्नुपर्छ। कम्पनी पनि नाफा सँगसँगै भनेको काम गर्ने मान्छेको पनि अलिकति जीवनस्तरलाई त्यहाँ पाउने सेवा सुविधालाई कम्पनीले दिएअनुसारले लाने कम्पनीहरू चाहिँ अर्का खालका कम्पनीहरू छन् र त्यो खालको कम्पनी चाहिँ राम्रो हुन्छ। पुराना मान्छे पनि त पुराना भयो भन्ने पनि उसले पाउनुपर्ने सेवा सुविधा बढाइदिनुपर्छ। अब बजार पनि त हेर्नु पर्यो, अब बजारको माग भनेको दिनदिनै महँगी बढेर कहाँ गइराखेको छ, तर ती काम गर्ने मान्छेको चाहिँ खासै अब सेलरीहरूमा पनि अब खासै उ गरिराख्दैन, बढाउँदैन, अनि त्यस्ता भएका चाहिँ फेसिलिटी सेवा सुविधाहरू पनि दिँदैन भने त अब त्यो बजारको मागलाई धान्न पनि त सक्दैन नि त उसले। भनेपछि आवश्यकता अनुसार भनेको त्यो कम्पनीले यस्ता कुराहरूमा चाहिँ प्रोत्साहन गर्नुपर्छ काम गर्ने मान्छेलाई, अनि मात्रै त्यो कम्पनी भनेको पनि अगाडि जान्छ र मान्छे पनि त्यहाँनिर टिकेर बस्छन्। जति धेरै पुराना मान्छेहरू रहे कम्पनी त्यति राम्रो हो। अब त्यहाँ चाहिँ फेरेको फेरै गर्ने, आफू कमाउने, नयाँलाई ल्याएर हाल्ने अनि पुरानालाई चाहिँ उस्तो बनाउने भनेपछि त्यो चाहिँ कम्पनीले आफ्नो मात्रै हेरिराखेको छ, आफ्नो अनुकूलता हेरिराखेको छ र उसले चाहिँ कमाउन आफू गइरहेको छ, अरू अरू जेसुकै हुन् त्यो उसलाई कति पनि मतलब छैन, काम गर्छ उसले पाइहाल्छ त्यही भरिको, अरू सेवा सुविधा छैन, गर्छ गर्छ गर्दैन जान्छ। त्यो मतलब भनेको चाहिँ मान्छे धेरै हुनु हो, रिजर्भमा चाहिँ उसले राखेर चाहिँ कम्पनी चाहिँ चलाइराखेका कम्पनीहरू चाहिँ अधिकांश यस्ता कम्पनीहरू चाहिँ धेरै रहेछन् नाफा कमाउने उद्देश्यले उ भएका। यस्ता कम्पनीहरूलाई चाहिँ चिन्नुपर्छ र अब हामी काम गर्ने मान्छे जो कोहीलाई पनि भनेको पाउनुपर्ने सेवा सुविधा दिने कम्पनी नै राम्रो हो भन्छु म चाहिँ। र किनभने हामीले त काम गरेको दिनु पऱ्यो नि त, काम गरेको दिनु पऱ्यो, अब छुट्टी दिनु पऱ्यो, हप्तामा एकचोटि छुट्टी दिनु पऱ्यो, छुट्टी उसले दिन सक्दैन, 30 दिनमा 30 दिन लाउँछ भने चाहिँ भनेको उसले 4 दिनको पैसा पे गर्नु पऱ्यो। पब्लिक होलिडे सबैको समग्र छुट्टी हुँदाखेरि भनेको त्यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ पैसा उसले पे गरेर चाहिँ लानुपर्छ, डबल दिनुपर्छ। त्यस्तो दिने कम्पनीहरू चाहिँ काम गर्ने मान्छेको लागि चाहिँ राम्रो हुन्छ। र आज मैले यही टपिकमा रहेर चाहिँ अब कुरोकानी गरेँ, मैले भोगेका अनुभवहरू चाहिँ तपाईँहरू समक्ष चाहिँ सेयर गरेँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मेरो चाहिँ अनुभवहरू र तपाईँहरूलाई चाहिँ के लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया पनि तपाईँहरू दिन सक्नुहुन्छ। र कुनै नयाँ साथीहरू चाहिँ मेरो च्यानलमा आइपुग्नुभयो, मेरो भिडियो समक्ष तपाईँहरू आइपुग्नुभयो भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, सपोर्ट गर्नुहोला भन्दै आजको यो मेरो यो ड्युटीको यो छोटो बसाइमा यिनै कुराहरू राख्दै अब नेक्स्ट भिडियोमा फेरि हाम्रो भेट भइहाल्छ। त्यसैले चाहिँ आजको यो भिडियोलाई चाहिँ म यहीँनिर इन्ड गर्छु। हस्त, ओके, बाई बाई।